प्रभु तपाईहरूसँग होऊन्। सन्त मार्क अनुसार सुसमाचारबाट लिएको पाठ। यीशु सभागृहबाट निस्केर सिमोन र आन्द्रियसको घरमा प्रवेश गर्नुभयो। जेम्स र जोहन पनि सँगै थिए। सिमोनकी सासू ज्वरोले ओछ्यान परेकी थिए। उसैको बारेमा उहाँसँग तिनीहरूले कुरा गरिहाले। छेउमा आएर उसको हात समाती यीशुले उसलाई उठाउनुभयो। ज्वरोले उसलाई छोड्यो। ऊ उहाँहरूको सेवा टहल गर्न लागि। साँझ पर्दा घाम अस्ताएपछि बिरामी जति सबै र भूतपिशाच लागेकाहरू उहाँ कहाँ ल्याइए। ढोकामा सारा सहर एकत्र भएका थिए। भिन्न भिन्न रोगले बिमार भएका धेरैलाई उहाँले निको पार्नुभयो र धेरै भूतपिशाचहरू धपाइदिनुभयो। भूतपिशाचहरूलाई बोल्न दिनु भएन, किनभने उहाँ को हुनुहुन्छ त्यो उनीहरूलाई थाहा थियो। बिहान उज्यालो हुनुभन्दा धेरै अघि उठी उहाँ निस्केर निर्जन स्थानमा जानुभयो र त्यहाँ प्रार्थना गरिरहनु भएको थियो। सिमोन र उनीसँग भएका अरूहरू उहाँलाई पहिल्याउँदै गए। उहाँलाई भेटेर तिनीहरूले भने, सबै तपाईँलाई खोजिरहेछन्। उहाँले तिनीहरूलाई भन्नुभयो, उता छिमेकी गाउँ बस्तीतिर जाउँ, त्यहाँ पनि मैले प्रचार गर्नुपर्छ। यसैको निम्ति म निस्केको हुँ। उहाँ सारा गालिलीभरि यहुदीहरूका सभागृहहरूमा प्रचार गर्दै र भूतपिशाचहरू धपाउँदै जानुभयो। प्रभुको सुसमाचार। यीशुले 3 वर्ष पब्लिक मिनिस्ट्री गर्नुभयो। उहाँ गाउँ बस्ती सहरहरू घुम्दै प्रचार गर्दै भूतपिशाचहरू धपाउँदै रोगी बिमारीहरूलाई निको पार्दै हिँड्नुहुन्थ्यो। उहाँ अति नै व्यस्त व्यक्ति। कति बेला भोजन गर्ने समय, कति बेला आराम गर्ने समय उहाँले पाउनुहुन्थेन। जस्तै आजको सुसमाचारमा हामीले सुन्यौँ, घाम अस्ताएपछि अथवा साँझको समयमा रात परिसकेपछि उहाँका धेरै बिरामीहरू ल्याए भयो। सम्पूर्ण सहर उहाँको ढोका अगाडि थिए भनी हामीले सुन्यौँ। यस्तो व्यस्ततामा पनि प्रभु यीशुले प्रार्थना गर्ने समय सधैँ निकाल्नुभयो। पितासँग सम्बन्ध कायम राख्न बिहानैको त्यो मौनतामा वा एकान्त ठाउँमा प्रार्थना गर्न निस्कनुहुन्थ्यो। प्रार्थना नगर्नुको लागि उहाँले कुनै बहाना बनाउनु भएन। आज त म साह्रै थाकेँ हो अथवा मेरो काम नै मेरो प्रार्थना हो भनी उहाँले कहिले पनि भनेनन्। उहाँले प्रार्थना अनि काम दुवैलाई सँगै लानुभयो, बराबर लानुभयो। त्यसैले हामी भन्न सक्छौँ, यीशुले आफ्नो मिसनको लागि शक्ति यही व्यक्तिगत प्रार्थनाबाट उहाँले पाउनुभयो। आज हाम्रो समयमा पनि किन हो किन हामी व्यस्त भए झैँ लाग्छ, बिजी भए झैँ लाग्छ। प्रार्थनाको लागि समय निकाल्न तपाईँ र मलाई गाह्रो पर्छ। व्यक्तिगत प्रार्थना, पारिवारिक प्रार्थना, बिइसीमा प्रार्थना, मिसा बलिदान छोटो होस् भन्ने लाग्छ। हामीलाई हतार लाग्न थालेको छ। सायदै हाम्रो विषय सूचीमा परमेश्वरलाई पहिलो स्थान नभएर दोस्रो वा तेस्रो स्थान पो दिँदैछौँ कि प्रिय विश्वासीजन। यीशुले मत्ती 6:33 भन्नुभएका यी कुराहरू सधैँ स्मरण गरौँ है। सर्वप्रथम परमेश्वरको राज्य र उहाँको सत्कर्मिताको खोजी गर, अनि अन्य सबै थोक त तिमीहरूलाई दिइहालिनेछ।